साधकहरूको लागि तन्त्रको कहावत। यही सहीको कुरो होइन, सही त्यो पनि हो, यो पनि हो। हामी तन्त्रमा छौँ त हाम्रो लागि सबभन्दा समयलाई हेर्ने हो भने है, राति 11देखि 2 बजीसम्म, रातिको 2 बजीसम्म। यसको कारण लगभग बुझिँदै होला। त्यो समयलाई शुभ मुहुर्त भन्छौँ हामी, शुभ साइत। त्यो बेला हाम्रो टाउको, मूलाधार र सूर्य, यो तिनवटा चिजलाई ध्यान दिनु छ। टाउको र सूर्यको बिचमा हुनु पर्यो मूलाधार। राति होइन त हामी बस्दाखेरि त्यो अवस्था हुने, तल सूर्य हुन्छ भनेपछि सूर्य तल छ, टाउको माथि छ, मूलाधार तल छ, बिचमा हुनु छ। अनि ती योगीहरूले त्यही समयमा किन साधना गर्ने? अरू पनि त समय छ। साँझ बिहान जहिले शवासनमा गराइयो, यसलाई बुझौँ। साँझ बिहान यही हिसाब लाउने भने कता कता फर्किनु पर्यो। पूर्वतिरबाट सूर्य उदय रहेछ, टाउको पश्चिम पार्नु पर्यो बिचमा पार्नलाई। यो सूत्र छ। यो जहिले ग्राभिटीको कुरो होइन, यो पोइन्ट सूर्य हाम्रो टाउको र मूलाधार बिचमा रहनु छ। शवासन पश्चिम टाउको फर्काएर, साँझ पूर्व, दिउँसो शीर्षासन। गजबको विज्ञान छ यो।